नमस्कार दर्शकवृन्द, आजको बदलिदो विकसित युगसँगै अनलाइन संचार अन्तर्गत bbconlinenews.com मा हार्दिक स्वागत छ। बीबीसी न्युजको एउटा अलग्गै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत इजरायल विशेष गतिविधिहरू पस्किन बीबीसी न्युजका सम्पूर्ण युनिटका साथै कार्यक्रम प्रस्तुता म आरओ श्रेष्ठ उपस्थित भइसकेको छु।
ज्ञान नभएको कारणले हामीले मातृ हंसराजको यो हाम्रो पारुहाङ सुम्निमालाई चाहिँ एकदम सर्टकटमा बिना हामी मुद्दुम पढे चाहिँ यहाँ।
साकेला सुरु हुने बेला पनि भइसकेको छ। कृपया सम्पूर्ण महानुभावहरूलाई तालीले एकचोटि उहाँ हाम्रो सम्पूर्ण कलाकारहरूलाई स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीले पनि साथ दिनुहोला है उहाँलाई।
जे जस्तो भए तापनि हामी एकै छौँ, हामी नेपालका नेपाली हौँ। हामी हिमाल हाम्रो मुटुमणि छ, हामी यसैमा बाँचेका छौँ। आज धेरै दिन नभनिकन पनि यस्तो रमाइलो वातावरण छ। तपाईँ धेरै काम गर्नुहुन्छ, धेरै दुःख गर्नुभएको छ। बल्ल तल्ल निक्लेको मौकामा नाचौँ, गाउँ, खेलौँ, हाँसौँ। यही नै कार्यक्रम नयाँ आउनको लागि मनोकामना कार्यक्रम चलाउँदै तपाईँलाई फेरि फेरि बधाई र शुभकामना दिँदै म बिदा दिन चाहन्छु। धन्यवाद।
विगत र वर्तमानलाई यसरी हेर्दाखेरि जस्तै अब नेवारहरूको महापूजा, जस्तै तमु समाज र हाम्रो धेरै जातीय संस्थाहरू छ, यहाँनिर कार्यक्रमहरू भइरहेको छ। अहिले यो साकेला नाचमा यहाँ उपस्थित हुनुभएको छ, कस्तो लागिरहेको छ यहाँलाई?
सबैभन्दा त हामी समाजमा आएको छौँ। हामी सम्पूर्ण आदिवासी जनजाति समुदायले चाहिँ आफ्नो भाषा, कला, संस्कृतिहरूलाई जस्तो भए पनि संरक्षण र सम्वर्धन गर्नको निमित्त यो नाचमा आबद्ध रहेर र जातीय संस्थाहरू स्थापना गरेर आफ्नो समुदायको यसरी राष्ट्रिय कार्यक्रमहरू आफ्नै किसिमले मनाउन पाउँदा गर्व भइरहेको छ।
यतिखेर जुन किराँत राई यायोक्खा इजरायलको यतिखेर साकेला पर्व भइरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
वास्तवमा भन्यो भने पनि हामी यो आज विदेशको एउटा भूमिमा एउटा देशको रीति परम्परा संस्कृतिलाई हामीहरू जुन देशमा जहाँ गए पनि हामी जगेर्ना गरिरहेका छौँ।
हजुर, यो गीत चाहिँ भने मनिता राईको थियो।
त्यस्तै गरेर आज यो इजरायलको तेलअभिवको चाहिँ यो हलमा सम्पूर्ण नेपालीहरू मिलेर एउटा चाहिँ यो साकेलाको एउटा चाहिँ उधौली उँभौली भनेर भनिन्छ, चाहिँ नेपालमा राईहरूको एउटा चाहिँ एउटा चाड हो, महान चाड हो।
उहाँले चाहिँ छोडी जाने दाईको मनमा माया छ कि छैन भनेर सोध्नु भएको थियो भने मेरो मनमा चाहिँ के थियो म मेरो आफ्नो गीतबाट नै तपाईँहरूलाई सुनाउने छु है त। म ट्र्याक बजाइदिनु लागि प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु।
यो चाडमा हामी विदेशको इजरायलमा पनि सम्पूर्ण नेपालीहरू मिलेर चाहिँ हामी मनाइरहेका छौँ। यसले गर्दा।
दाइ नमस्ते। यतिखेर राई यायोखा इजरायलको चाहिँ यो अहिले साकेला पर्व मनाइरहेको अवस्था छ र विभिन्न जातीय संस्थाहरूले आफ्नो संस्कृति संस्कारहरू जगेर्ना गर्दै आइरहेको छ इजरायलमा। र यतिखेर तपाईँ यो कार्यक्रममा आउँदाखेरि यहाँलाई कस्तो अनुभव भइरहेछ, कस्तो महसुस भइरहेछ?
नमस्ते सेवा सेमोना गोर्ले खापुला जोजोलप्पा। नमस्ते। सम्पूर्ण विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण नेपाली आदिवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू सम्पूर्णमा म सर्वप्रथम नमस्ते भन्न चाहन्छु। यो किराँत यायोक्खा इजरायलद्वारा आयोजित यो ऐतिहासिक यो साकेला शैली ऐतिहासिक कार्यक्रम भइरहेको छ। यो आजको यो एकदमै पावन अवसरमा प्रत्येक वर्ष जुन किसिमको एउटा उपस्थिति गर्ने एउटा समयले साथ दिइरहेको छ मलाई, एउटा पूर्व यो महासङ्घको एउटा संस्थापकको हैसियतले, पूर्व अध्यक्षको हैसियतले अहिले पछिल्लो समयमा यो महासङ्घमा आबद्ध 8-8वटा जातीय समाजहरू चाहिँ जुन किसिमको आफ्नो पहिचानको निमित्त, आफ्नो धर्म संस्कृति कलाको संरक्षण सम्वर्धनको निमित्त प्रवास इजरायलबाट जुन किसिमको जोस जास जोस जागर उमङ्ग लिएर अगाडि बढिरहेको छ, योभन्दा मेरो लागि ठुलो के हुनसक्छ? म अत्यन्तै यस मानेमा अत्यन्तै खुसी छु कि यो कार्यमा प्रवासबाट आफ्नो वेशभूषाको, आफ्नो संस्कृतिको, आफ्नो कलाको, आफ्नो लिपिको, आफ्नो भाषाको जुन किसिमको एउटा जुन विकास गर्ने, प्रवर्धन गर्ने एउटा अभियानमा सबै जाति समाजहरू लागि परेको छ। पूर्व महासङ्घको एउटा संस्थापक हो र पूर्व अध्यक्षको हैसियतले, संस्थापक महासचिवको हैसियतले म अत्यन्तै खुसी छु, अत्यन्तै तपाईँको म गर्व गर्छु। जो महासङ्घ स्थापना गर्ने क्रममा 3वटा जातीय सङ्गठनहरू संस्थापक हुनुभयो थियो भने आज 8-8वटा हामीले पाएका छौँ। यो नै हो खुसी, यो नै हो विकासको क्रम।
देखि जनजाति महासङ्घ इजरायलमा के कति भूमिका निर्वाह गरेको छ भन्ने कुरा इजरायलवासी सम्पूर्ण आदिवासी जनजाति मात्र होइन, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवगत नै छ। त्यसकारण आदिवासी जनजाति महासङ्घ इजरायलको म अहिले कार्यकारी अध्यक्ष भएको हुनाले किराँत राई यायोक्खा नेपाल इजरायल र बाँकी सबै सदस्य सङ्गठनहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ मैले अघि पनि भने, महासङ्घका पूर्व अध्यक्षज्यूहरू आसीन हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि ससम्मान फेरि पनि उहाँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले महासङ्घलाई दह्रोसँगले डोर्याउँदै त्यो चाहिँ जस्ताको तस्तै तपाईँहरूले चाहिँ सक्रिय अझ एक गुणा दुई गुणा गर्दै तपाईँहरूले आफ्नो कार्यकालमा जति महासङ्घको प्रतिष्ठालाई उचाइमा पुर्याउनु भयो, त्यसरी चाहिँ हामीलाई हस्तान्तरण गर्नुभएको हुनाले अवश्य पनि हामीले सकेको महासङ्घको प्रतिष्ठा र आदिवासी जनजातिहरूको जुन महासङ्घले गर्नुपर्ने क्रियाकलापहरूमा हामीले कुनै पनि कसुर नराखिकन हामीले सबै क्रियाकलाप गरिरहेका छौँ भन्ने हामीलाई लागेको छ। र अब यो हाम्रा केही राजनीतिक पार्टीका हाम्रा अग्रजहरू पनि यहाँ आसीन हुनुहुन्छ, हाम्रा दाईहरू हुनुहुन्छ, उहाँहरूले आदिवासी जनजातिको बारेमा अलिकति विश्लेषण गर्नुभएको छ। त्यसलाई म अलिक फरक ढङ्गले म मेरो जानकारीमा भए अनुसार, मेरो रिसर्चबाट मैले थाहा पाए अनुसार मैले अलिकति थोरै फरक त्यसको विश्लेषण भन्न चाहन्छु। आदिवासी जनजाति भनेको अनपढ, मूर्ख, लेखापढा नभएको त्यस्ता भन्ने होइन। संयुक्त राष्ट्रसङ्घकोले विश्लेषण गरेको आदिवासी जनजातिको अर्थ के हुन्छ भने जुन देशको नागरिक हो परापूर्वकालदेखि बस्दै आएको छ, तर उसको छुट्टै वेशभूषा, भाषा, कला, संस्कृति छ, उसको भौगोलिक इतिहास छ, तर राज्यले त्यसलाई दमन गरेर उसको आर्थिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा र कला संस्कृति भाषाहरू दमन गरेर त्यसलाई हराइकन त्यसलाई चाहिँ दासी बनाएको छ भने त्यसलाई आदिवासी जनजाति भन्दछ। र अहिले नेपाल सरकारले व्याख्या गरेको हामीले पढ्दै आएका छौँ, आदिवासी जनजाति भनेको परापूर्वकालदेखि बसोबास गर्दै आएका मात्रै भनेको छ। तर युएनको अथवा संयुक्त राष्ट्र सङ्घले पछिल्लो पटक त्यसलाई परिभाषा गर्दाखेरि मैले अघि पनि भने, आदिवासी जनजाति भनेको अनपढ अशिक्षित होइन। आदिवासी जनजाति भनेको आफ्नै भूगोल भएको, परापूर्वकालदेखि उसको जन्मथलो त्यो हजारौँ वर्षदेखि बसोबास गर्दै आएको, छुट्टै कला संस्कृति भाषा भएको, इतिहास भएको, तर राज्यले तिनीहरूको भाषा संस्कृति कलालाई दमन गरेको हुनाले त्यसलाई चाहिँ नि आदिवासी जनजाति भनिन्छ भनेर चाहिँ भन्ने गरिएको छ। त्यस अर्थमा मैले यसलाई अलिकति फरक ढङ्गले उच्चारण गर्न चाहेँ, व्याख्या गर्न चाहेँ र यसमा म गलत पनि हुन सक्छु। अहिले तपाईँहरूले विकिपिडिया अथवा गुगलमा हाम्रो आर्टिकलहरू सबै एकै लासको हुँदैन, मेरो विचारमा यही नै हो भन्ने चाहिँ म तपाईँहरू समक्ष राख्न चाहन्छु। र अब यो किराँत राई यायोक्खा नेपाल इजरायलद्वारा आयोजित साकेला कार्यक्रम सधैँ पोहोरको जस्तै अहिले पनि भव्य सभ्य रूपमा भयो र यहाँ उपस्थित किराँत राई यायोक्खा नेपाल इजरायलद्वारा आयोजित यो उधौली साकेला कार्यक्रममा उपस्थित सम्पूर्ण बुद्धिजीवी, राजनीतिक पार्टीका अध्यक्षहरू अथवा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि अध्यक्षज्यूहरूलाई धन्यवाद टक्राउन चाहन्छु र किराँत राई यायोक्खा नेपाल इजरायलको।
यतिखेर यो साकेला पर्व यो अहिले धुमधामको साथ मनाइरहेको छ, कस्तो लागिरहेछ?
ज्यूलाई पनि दुई शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यो हाम्रो किराँत राई यायोक्खा नेपाल इजरायलको उधौली साकेलाको पर्वमा भाइले केही कुरा सोध्ने मौका दिनुभएकोमा भाइलाई र बिबिसी अनलाइन खोलालाई पनि धन्यवाद।
कृपया हामीसँग धेरै समय नभएकोले गर्दाखेरि 2 मिनट उहाँलाई म दिन चाहन्छु। उहाँलाई तपाईँहरूको अमूल्य तालीले स्वागत गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। कृपया थोरै भए पनि ताली बजाउनको लागि कन्जुसाइ नगरिदिनु होला।
र हामीले आज यो उधौली साकेला सिली 2074को एकदमै हर्षोल्लासको साथ मनाइरहेका छौँ।
धन्यवाद। यस
सम्पूर्ण किराँती दाजुभाइ तथा दिदीबहिनीहरू र गैर किराँती दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण यहाँहरू उपस्थिति भइदिनु भएको छ।
किराँत राई साकेला सेली कार्यक्रम किराँत राई यायोक्खा नेपाल इजरायलका अध्यक्षज्यू,
एकदमै रमाइलो भइरहेको छ र यहाँलाई पनि यस कार्यक्रममा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै यो मेरो टुङ्गाउँछु।
त्यसै गरेर विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुहुने।
हजुर, धन्यवाद यहाँलाई।
नम्बरमा हाम्रा छोराछोरीलाई हाम्रो लिपि के हो, हाम्रो लिम्बू भाषामा मैले धेरै गीत लेखेको छु, कति खुसी लाग्छ। राई भाषामा पनि हामीले त्यसरी नै गीतहरू हामी निकालौँ अनि हामीले त्यो भाषालाई हामीले प्रतिस्थापन गरौँ, हाम्रो संस्कृति यसरी नै झल्काउँ भने हाम्रो पहिचान भनेको कसले लाँदो रहेछ? लु हेरौँ त, कसले लाँदो रहेछ त्यो पहिचान? तर हामीले अब चाहिँ हाम्रो छोराछोरीलाई इङ्ग्लिस पढाउने अनि हाम्रो नेपाली भाषा पनि हामी भाषा बोल्न नजान्ने, आफ्नो राई भाषा आफूले बोल्न नजान्ने, अनि हामीलाई पहिचान चाहिन्छ, पहिचान चाहिन्छ भन्ने कसले दिन्छ पहिचान? कसैले पनि दिँदैन पहिचान। त्यस कारणले गर्दाखेरि पहिले हामीले घरबाट हाम्रा छोराछोरीलाई हाम्रो परिवारमा हामीले हाम्रा कलाकारहरूले पनि जे राई कलाकारहरूले चाहिँ राई गीत गाउनु पर्यो, राई कविता लेख्नु पर्यो। अनि त्यो
खोइ त ताली, ताली खोइ त।
सर्वप्रथम।
यो संस्था ऋणी नै छौँ। तथापि पनि यहाँहरू सम्पूर्णलाई हामीलाई यति धेरै सहयोग, माया र हौसला दिनुभएकोमा किराँत राई यायोक्खा नेपाल इजरायल परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र आजको हाम्रो यस कार्यक्रम अन्तिम अन्तिम भइसकेको छ। म धेरै बोल्न चाहन्न।
ल, एकछिन हामीले रमाइलोपन बनाउनुपर्छ।
एकदम बिदाको इजरायलमा सबैभन्दा अब कामको हाम्रो यस्तो हुन्छ र पनि आज र भोलिको छुट्टी आएर मनाउनु पर्ने कार्यक्रममा धेरै खटेर उहाँहरूले चाहिँ
यहाँ सबैलाई डेडिकेट गर्नुभएको एकछिन डेडिकेट सबैलाई गर्नुपर्छ। ल, सबैलाई नाच्नुलाई।
नेपाली हो?
अँ।
नेपाली हो?
हो।
यो प्राइभेट हो?
प्राइभेट होइन।
भन्नाले कस्तो हुन्छ नि, आफ्नो कम्युनिटीको आफ्नो कार्यक्रम गरिरहेको हुन्छ नि कसै कसैले।
यो त आज चाहिँ प्राइभेट प्रोग्राम हो नि, नभए त यो त डिस्को हो।
होइन, यो छुट्टै हो।
नयाँ हो, नयाँ हो। कसरी थाहा भयो?
सोह्र वर्ष।
कसरी थाहा नभएको त? कसरी थाहा नभएको?
यहाँ चाहिँ नयाँ हो।
यहाँ चाहिँ नयाँ?
Just chill.
यस्तो गफ चाहिँ नलाउ।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै आगामी कार्यक्रममा फेरि भेट्ने बाचाका साथ बीबीसी अनलाइन न्युजका सम्पूर्ण युनिटका साथै म कार्यक्रम प्रस्तोता आरओ श्रेष्ठ पनि बिदा लिन चाहन्छु।